आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा र व्यास जयन्ती दुवै एकैसाथ मनाइँदैछ। विद्यालयका शिक्षकदेखि जीवनको हरेक मोडमा सही मार्ग देखाउने हरेक व्यक्तिलाई हामीले गुरुका रूपमा सम्मान गर्छौँ। यो पर्व महर्षि वेदव्यासको जन्म जयन्तीका रूपमा पनि मनाइन्छ, जसले चार वेदलाई वर्गीकरण गरी बौद्धिक ज्ञानलाई व्यवस्थित रूपमा प्रस्तुत गरेका थिए। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हो। यसको अर्थ अज्ञानताको अन्धकारलाई हटाई ज्ञानको प्रकाश दिने व्यक्ति नै गुरु हुन्। गुरु ब्रह्मा, विष्णु र महेश्वर समान हुन्, जसले शिष्यलाई सिर्जना, पालन पोषण र अज्ञानताको संहार गरी साक्षात परब्रह्माको रूपमा ज्ञान दिन्छन्। गुरु केवल पढाउने व्यक्ति मात्र होइनन्, उनी जीवनका मार्गदर्शक हुन्, जसले शिष्यको सोच, आचरण र दृष्टिकोणलाई सकारात्मक दिशामा विकास गर्छन्। शिक्षक कुनै विशेष विषयमा ज्ञान दिने व्यक्ति हुन्, जसले पाठ्यक्रम अनुसार पढाउँछन् र विद्यार्थीको शैक्षिक विकासमा योगदान पुर्याउँछन्। तर गुरु भनेको केवल ज्ञान दिने मात्र नभई जीवनको मार्ग देखाउने, आत्मबोध गराउने र समग्र व्यक्तित्व निर्माण गराउने व्यक्ति हुन्। गुरु शिष्य सम्बन्ध गहिरो, दीर्घकालीन र आध्यात्मिक हुन्छ, जहाँ शिष्य सत्य र आत्मबोधको खोजीमा हुन्छ। कर्ण र गुरु परशुराम यो सम्बन्धले गुरु शिष्य सम्बन्धमा सत्यता र इमान्दारिताको महत्त्वलाई उजागर गर्दछ। कर्णले ज्ञान प्राप्तिका लागि झुट बोले तापनि उनको समर्पण अतुलनीय थियो, तर गुरुको विश्वासमा छलकपटले अन्तत पीडादायी परिणाम दियो। अर्जुन र गुरु द्रोणाचार्य महाभारतको यो प्रख्यात सम्बन्धले गुरुको निष्ठा र शिष्यको समर्पणलाई देखाउँछ। गुरु द्रोणाचार्यले अर्जुनलाई संसारको सर्वश्रेष्ठ धनुर्धारी बनाउन कुनै कसर बाँकी राखेनन्, तर धर्म र कर्तव्यको द्वन्द्वमा सम्बन्धको परीक्षा भयो। चन्द्रगुप्त र गुरु चाणक्य इतिहास बदल्ने यो सम्बन्धले गुरुको दूरदृष्टि र शिष्यको निष्ठाको अनुपम उदाहरण प्रस्तुत गर्दछ। चाणक्यले चन्द्रगुप्तलाई केवल राजा मात्र होइन, एक न्यायपूर्ण र कूटनीतिक शासक बनाए, जसले मौर्य साम्राज्यको स्थापना गर्यो। गुरु पूर्णिमा आत्मपरीक्षणको दिन हो। गुरुले दिएको ज्ञान, व्यवहार, नीति र साधनालाई जीवनमा कति उतार्न सकिएको छ भन्ने समीक्षा गर्ने दिन हो। गुरु तत्त्व कुनै व्यक्ति विशेष नभई त्यो चेतना, प्रकाश, विचार र पथ प्रदर्शन हो, जसले जीवनको दिशाहीनतालाई दिशा दिन्छ। नेपाल वेद विद्याश्रमका प्राध्यापक केशव प्रसाद अधिकारीले आज व्यास जयन्ती रहेको र यसलाई गुरु पूर्णिमाका रूपमा लिने गरेको बताउनुभयो। उहाँले नेपालमा अहिले ज्ञान कमजोर बनेको र पैसाका लागि पढ्ने कुराले समाज बिग्रिरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
अब हाम्रो शास्त्रहरूमा गुरुलाई चाहिँ एउटा विशेष मार्गदर्शीको रूपमा चाहिँ लिएको छ। गुरुकै कृपाले गरेर चाहिँ व्यक्तिहरू सफल भएको त्यस्तो मान्यता पनि छ। अब संस्कृतमा अर्थ हेर्दाखेरि गु भनेको चाहिँ अन्धकार, रु भनेको चाहिँ त्यो अन्धकारलाई हटाउने व्यक्ति, जसले चाहिँ जीवनको अन्धकार हटाएर प्रकाशमय ज्वाला छर्छ, त्यसलाई चाहिँ गुरु भनिन्छ भनेर चाहिँ विशेष चर्चा गरेको पाइन्छ। हाम्रो चाहिँ वेदव्यासज्यूले चाहिँ, वेदव्यास गुरुले वेदको रचना गर्नुभएको। अहिले चाहिँ यसलाई आधुनिक भाषामा भन्नुपर्दा साइन्स जस्तै हो, एउटा ज्ञानको चाहिँ भण्डार हो। त्यो चाहिँ रचना हाम्रो वेदव्यास गुरुले गर्नुभएको। त्यही अवसरमा गुरु पूर्णिमा मनाइन्छ। यसमा अब गुरुको सम्मान गरिन्छ, गुरुलाई चाहिँ आदर सम्मान गरेर चाहिँ एउटा कार्यक्रमहरू समायोजन गरिन्छ, व्यासको पूजा गरिन्छ।
वेदव्यासकै जन्मदिन भएकाले यस दिनलाई व्यास जयन्तीका रूपमा मनाउने प्रचलन रहेको छ। वेदव्यासले रचना गरेको वेद विज्ञान जस्तै ज्ञानको भण्डार भएको विद्यार्थी अनिश त्रिपाठीले बताउनुभयो।
यो ज्ञान चाहिँ वंशगत परम्परा अनुसार चल्दै आउँछ। दुईटा परम्परा हुन्छ, एउटा बिन्दु परम्परा, एउटा चाहिँ ज्ञान वेद परम्परा। र यो बिन्दु परम्परा भने चाहिँ जस्तै छोरा नाति पनाति हुँदै गयो बिन्दु परम्परामा। यो चाहिँ वेद वैदिक परम्परामा चाहिँ एकजना गुरुले पढायो, त्यसले शिष्य पढाउँछ, त्यो शिष्यले अरू शिष्य पढाउँछ, त्यसरी चल्ने हो। अब यहाँ आज चाहिँ अलिकति के जोड्नुपर्छ भने ज्ञान चाहिँ अहिले नेपालमा अलिकति कमजोर बनेको छ। हामी चाहिँ पैसा लागि चाहिँ पढ्छौँ, मार्कसिट पनि पैसा लागि चाहिएको छ। यो संस्कृत शिक्षा परम्परा भनेको चाहिँ पहिला आजभन्दा 100-150 वर्ष पहिला संस्कृत मात्रै थियो, अरू भाषा खासै थिएन। विशेष गरेर नेपाल र भारत परिवेशमा चाहिँ, किनभने अन्तत संस्कृत भाषाको त्यति विकास भएको छैन, यहीँ मात्रै हो।
यो चाहिँ विश्वको चाहिँ शिर मान्ने चलन पनि छ। ज्ञान त कहाँ बन्छ भने शिरमा गएर बस्या हुन्छ। त्यस कारण त्यो शिरमा मात्रै ज्ञान बस्ने भए हुनाले हामीले चाहिँ वेदव्यासले चाहिँ सत्ययुगमा चाहिँ के हुन्छ भने एउटाले वेद पढ्दाखेरि चारै वेद पढ्थ्यो।
यस अवसरमा गुरुको सम्मान तथा गुरुको पूजा गर्ने परम्परा छ। आजको दिन गुरुहरूप्रति कृतज्ञता र सम्मान व्यक्त गर्दै उहाँहरूले दिएको ज्ञानलाई जीवनमा उतार्ने प्रण गर्ने दिन हो। आजको आधुनिक युगमा पनि गुरुको आवश्यकता र महत्त्व उत्तिकै छ, किनकि सत्य, तथ्य र तत्त्वको छिनोफानो गर्न सद्गुरुको अपरिहार्य हुन्छ। एपिएन टेलिभिजनका लागि सुदीक्षा नेपालको रिपोर्ट।